सम्पूर्ण आदरणीय मेरा नेपाली गीत सङ्गीत मन पराउनु हुने, मेरो आवाज मन पराउनु हुने, मेरो शब्द मन पराउनु हुने, हाम्रो सङ्गीत मन पराउनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट एकमुष्ट अभिवादन। र म आज तपाईँहरूलाई आज मैले मेरो बिहानको पोस्टमा प्रमिस गरे अनुरूप म तपाईँहरूलाई गाना गाउन सुरु गर्नेछु। मसँग आज केही पनि इन्स्ट्रुमेन्ट छैन, हुन त छ मसँग यहाँ, तपाईँहरूले एकैछिनमा देख्नुहुन्छ, यो मेरो गायनको लागि प्रयोग गर्ने इन्स्ट्रुमेन्ट हो, जस्तो हार्मोनियम भयो, गिटार भयो, यतापट्टि पियानो पनि छ होइन। तर म तपाईँहरूसँग चाहिँ आज दुईटा नोटमा, एउटा सी र जी दुईटा नोटमा मात्रै गाना गाउने सोच बनाएको छु। र मलाई लाग्छ म अब यो सुरु गर्छु मेरो सोह्र इन्स्ट्रुमेन्ट बजाएर। सुरुमा मैले आज तपाईँहरूलाई एउटा सङ्गी, एउटा आँसुको अर्थ, एउटा पागल बनायो प्रिय र एउटा कहाँ थियो रङ्गमञ्च, चारवटा गीतको लागि प्रमिस गरेको थिएँ र म लगभग चारवटा गीतको लागि तयार भएर आएको छु। ठुलो आवाजमा मेरो प्र्याक्टिसको इन्स्ट्रुमेन्ट खोल्दा पनि तपाईँहरूलाई फेरि मेरो आवाज सुन्न नसक्नु होला भन्ने पनि पिर छ मलाई। सो फेरि पनि जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर बस्नु भएको छ, अड्किएर बस्नु भएको छ, कोही स्थायी रूपमा बसोबास गर्नु भएको छ, जस्तो अरब कन्ट्रीमा भयो, Singapore, Malaysia, Hong Kong, Japan, Thailand, त्यस्तै अब तपाईँको युरोपका सम्पूर्ण कन्ट्रीहरू, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायत जति पनि देशमा, कोरिया, जति पनि देशमा नेपालीहरू अहिले गाह्रो अवस्थाबाट जीवन बिताइरहनु भएको छ, यो कठिन परिस्थितिमा म सबैजनाको लागि मेरो तर्फबाट एकदमै भगवान्सँग प्रार्थना छ, तपाईँहरूको जीवन एकदमै सुगम होस्। धेरै औपचारिक कुरा म केही पनि बोल्न चाहन्न, बोलेर साध्य पनि छैन, यो विषय हामीले सुरक्षित हुनुपर्छ। सो म गाना गाउन सुरु गर्छु। सुरुमा चाहिँ म तपाईँहरूलाई एउटा गजलबाट सुरु गर्छु आज। हाम्रो आदरणीय दाई केशव आचार्य दाई जो झापामा बस्नुहुन्छ, उहाँको शब्द रचनामा मैले लगभग 2067 सालमा, 68 सालमा एउटा गजल एल्बम रिलिज गरेको थिएँ, पागल। त्यो गजल एल्बमकै म त्यो गजल तपाईँहरू समक्ष राख्न चाहन्छु। पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ्ग छरेर जादु गरेर पागल। यो स्पेसली सेल्फ क्वारेन्टाइनमा, लकडाउनमा बस्दा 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 एकदम आजित हुनुभएका मेरा प्रिय आदरणीय दर्शक महानुभावहरूको लागि आजको मेरो यो लाइभ स्पेसली छ। पागल बनायो प्रिय, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। यसको अन्तरा पनि एकदमै राम्रो रहेको छ। सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ, सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ सम्हालेर आफूलाई, जीवन चलाउँदै थिएँ सम्हालेर आफूलाई, जीवन चलाउँदै थिएँ, फेरि उस्तै बनायो, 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 टाढा सरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर, जादु गरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल। यो गजल चाहिँ म आफैले सङ्गीत गरेको हो। प्राय अलिकति आफूलाई मनपर्ने लिरिक्सहरू भयो भने म आफै सङ्गीत गर्छु। यसको अर्को शेर छ, तिम्रो लायक कहाँ थिएँ तैपनि मन परायो, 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 हाँस्ने रुने बनायो, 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 जादु गरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल। कस्तो राम्रो शेर छ। तिम्रो लायक कहाँ थिएँ तैपनि मन परायो, हाँस्ने रुने बनायो, जिउँदै मरेर पागल। म फेरि पनि यो शेरलाई राख्न चाहन्छु। हुन त मैले भनिसकेँ, मसँग हार्मोनियमहरू पनि थियो, हार्मोनियम बजाएर गाना गाउँ कि जस्तो पनि लागेको थियो, तर मलाई त्यति साह्रो सान्दर्भिक लागेन। हार्मोनियमको आवाजले प्याँ प्याँ पुपुले त्यति माहौल राम्रो नहोला भनेर म without any music track, music instrument म तपाईँहरूसँग गाना गाइरहेको छु। मेरो आवाज मात्रै तपाईँहरूले सुन्नुहोस्। र मसँग यहाँ पार्श्वमा बजिरहेको सानो धुनमा बजिरहेको इलेक्ट्रिक तानपुरा र सुरपेटिका छ। यो चाहिँ स्पेसली रियाजको लागि प्रयोग हुन्छ। र म तपाईँहरूलाई त्यही एउटा सी र जी दुईवटा सा र प दुईवटा नोटको इसारामा सहारामा म गाना सुनाइरहेको छु। तिम्रो लायक कहाँ थिएँ तैपनि मन परायो, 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 हाँस्ने रुने बनायो, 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 जिउँदै मरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। हस्, धन्यवाद। यो पागल गजल मैले 2066 सालमा कम्पोज गरेको थिएँ। आदरणीय स्रष्टा केशव आचार्यज्यू जो गजलकार हुनुहुन्छ, झापामा बस्नुहुन्छ, यतिखेर उहाँलाई पनि सम्झिन चाहेँ। धेरै स्रष्टाहरूको गीत गजलहरू मैले गाएको छु र सन्दर्भ कम्फोर्टेबल भयो, माहौल कम्फोर्टेबल भयो र म तपाईँहरूसँग फेरि पनि आउनुपर्ने अवस्था भयो, आवश्यकता भयो भने अवश्य पनि म तपाईँहरूको साङ्गीतिक सेवामा हाजिर हुनेछु। र यो गाना पछाडि म अर्को गाना राख्न चाहन्छु तपाईँहरूलाई। यो गाना चाहिँ हाम्रो आदरणीय दाई भूपेन्द्र खड्का दाईले लेख्नु भएको हो अनि यसको सङ्गीत हाम्रो आदरणीय दाई सुगम पोखरेल दाईले गर्नुभएको छ। यो गाना 2066 सालमा, 67 सालमा, सम्भवतः 2066 सालमा यो गाना रेकर्डिङ भएको हो। मलाई राम्रोसँग याद छ, आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि। र यो गाना गाउँदाखेरि यो गानाको रेन्जको बारेमा पनि मलाई थाहा थिएन। मेरो आवाज यो गाना गाउँदाखेरि चाहिँ यति मेरो आवाजलाई यति रिस्क छ भन्ने कुरा पनि थाहा थिएन। म खालि अगाडि आएको कुराहरू गाउँथेँ र यो गाना पनि आउँदाखेरि यसको स्केल, यसको की के छ भन्ने पनि मलाई थाहा थिएन, यसको कुन कर्ड्सबाट यो सुरु भएको छ भन्ने पनि थाहा थिएन। जस्ट गाउनुपर्छ, मुभीको सङ हो भन्ने हिसाबले मलाई इन्भाइट भएपछि म गएँ स्टुडियोमा र सुगम दाई र म सँगै बसेर यो गाना रेकर्ड गरेको हौँ। गाउन असाध्यै धेरै गाह्रो भएको थियो सुरुको अवस्थामा। पछि गाना रिलिज भएपछि मलाई थाहा भयो कि मैले यति हाई रेन्जको गानालाई चाहिँ यसरी भोकल पर्फर्म गरेको रहेछु भनेर। र 10 वर्ष पछाडि फेरि कृपा अनप्लगमा यो गाना विथ ब्यान्ड लाइभ रेकर्डिङ भएर तपाईँहरूमाझ कृपा अनप्लगमा म सहितको ब्यान्डसँग तपाईँहरूले हेर्न पाउनुहुनेछ। त्यो आइसकेपछि म एकदम झन् धेरै खुसी छु। र यो गीतलाई चाहिँ चलचित्रको एउटा प्लेब्याक सिङ्गिङ मात्रै नभनेर नेपाली आधुनिक, Nepali pop, Nepali semi classical singing क्षेत्रकै एउटा विशिष्ट गीतको रूपमा मैले यो गीतलाई लिन्छु। र अबको लागि चाहिँ म तपाईँहरूलाई अर्को गीत राख्न चाहन्छु। यो गीत छ रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। यो लकडाउनमा धेरै प्र्याक्टिस गर्दा गर्दा मेरो आवाज अलिक ड्राई ड्राई भएको छ। बिचमा कतै केही गाह्रो भयो भने मलाई माफ गर्नुहोला। रित्तो रित्तो छु म, यो गीत सायद तपाईँहरूले सुन्नु भएको छ। आज म सबै गानाहरू तपाईँहरूलाई सी स्केलमा ट्युनिङ गरिएको इन्स्ट्रुमेन्टमा सुनाउँदैछु। सो तपाईँहरूले ओरिजिनल स्केलबाट नसुन्दाखेरि अलिकति खल्लो महसुस हुनसक्छ। सो सबै कुराहरू एकैछिनमा म्यानेज गर्ने अवस्था पनि छैन, म त्यसको लागि माफी चाहन्छु। सँगै डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै छु तिम्रो यादमा सँगी, सँगी। मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगी डुब्दैछु तिम्रो यादमा, सँगी जल्दैछु तिम्रो यादमा, सँगी। सँगी। मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। अब यसको अन्तरामा जान चाहन्छु म। यो समय पनि त कति निठुर भएर खोसी लाग्यो मेरा खुसीहरू, डुबाई जीवन यो आँसुको आहलमा, चुडी लाग्यो मेरा विपनाहरू। हो हर पल हर क्षण भाग्यले लुटिरहेछ, छटपटाइरहेछन् मेरा टुहुरा रहरहरू। सँगी डुब्दैछु तिम्रो यादमा, सँगी जल्दैछु तिम्रो यादमा, सँगी। सँगी। मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। यो विश्वास पनि त कस्तो विष रहेछ, काखमै मार्यो मेरा आशाहरू। छिया छिया बनाई अर्धमृत पारी बगाई लग्यो मेरा आस्थाहरू। हो आज किन आकाशमै माथि खसिरहेछ, जलिरहेछन् मनकाई कामनाहरू। सँगी सँगी डुब्दैछु तिम्रो यादमा, सँगी सँगी जल्दैछु तिम्रो यादमा, सँगी सँगी मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। Thank you. यो गीत नेपाली सङ्गीत क्षेत्रको लागि पनि यो सदियौँ कालसम्म एउटा विशिष्ट गीत हुन सक्छ, मलाई त्यस्तो लाग्छ। मेरो आफ्नो यो 20 वर्षको सङ्गीत अध्ययन, साधना, पर्फर्मेन्स र रेकर्डिङ, यो सबै कुराहरूको अनुभवले मलाई त्यस्तो खालको महसुस हुन्छ। र आज आदरणीय दर्शक महानुभावहरू घट्ने बढ्ने क्रम जारी छ, किनभने आज म नितान्त एउटा कोरा मेरो आवाज मात्रै लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। म देखिरहेको छु धेरै कलाकार साथीहरू, धेरै फेसबुकका मित्रहरूले आफ्नो फेसबुक पेजबाट क्रमशः दिनौँ लाइभ गरिरहनु भएको छ। आज लकडाउनको 13औँ दिनमा छौँ। कोभिड-19को सङ्क्रमण नहोस् भन्ने उद्देश्यले नेपाल सरकारले हाम्रो देशमा अहिले लकडाउन गरेको छ। आज हामी 13औँ दिनमा छौँ र म फेरि पनि कामना गर्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकेसम्म आफ्नो जीवनलाई एकदमै कठिन त छ र पनि त्यसका बावजुद पनि तपाईँहरू आफ्नो जीवनलाई सरल बनाउने कोसिस गर्नुहुनेछ र हामी यो कोभिड-19को सङ्क्रमण र असरबाट बच्न सफल हुनेछौँ र विश्वमा एउटा नमुना प्रस्तुत गर्नेछौँ विश्वलाई, नेपाल कि यति सुरक्षित देश हो र हामी नेपाली यति संयमित छौँ भनेर। र म आज तपाईँलाई अर्को गीत राख्न चाहन्छु। यो गीत मेरो अफिसियल फेसबुक पेजको सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै भ्युज भएको गीत हो। यो गीतलाई मेरो प्रिय मित्र रवि अधिकारीजीले लेख्नुभएको हो। सङ्गीत प्रिय भाइ टङ्क बुढाथोकीको रहेको छ। र यो गीत चाहिँ मेरो अब आउने 11औँ एल्बम शिवालयका लागि यो गीत हामीले बनाएको हौँ, 2 वर्ष अगाडि रिलिज गरेको थियौँ। अबको लागि म तपाईँहरूलाई यो गीत राख्न चाहन्छु। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ। मायाको अर्थ बुझिनौ सम्झेर एक दिन रुनेछौ। खासमा मेरो व्यक्तिगत आशय कसैलाई मलाई सम्झेर रुनुपर्ने अवस्था नआओस्, मलाई सम्झेर नराम्रो सोच्नुपर्ने अवस्था नआओस्, मलाई सम्झेर धारे हात लाएर सराप्ने दिन पनि नआओस्, म यही कामना गर्दछु। मेरो आफ्नो व्यक्तिगत कुरा, गीतले जे भने पनि। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ, मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ, जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ। भुल्नुको पीडा के थाहा बिर्सी जानेलाई, भुल्नुको पीडा के थाहा बिर्सी जानेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस्, thank you. मैले फेरि पनि भन्न चाहेँ, आज म तपाईँहरूलाई नितान्त मेरो कोरो आवाजले लाइभ गर्दैछु र यो लाइभ गर्नुको मुख्य उद्देश्य पनि यो कोभिड-19 को लकडाउनमा परेर नेपालभित्र नेपाल बाहिर आफ्नो कष्टकर जीवन व्यतीत गरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली शुभचिन्तक फ्यान साथीहरू सबैलाई अलिकति दिगदारी, अलिकति बोर, अलिकति नैराश्य अवस्थाबाट केही भए पनि थोरै शान्ति मिलोस्, थोरै पिसफुल होस्, थोरै इन्टरटेन होस् र यो कोभिड-19सँग लड्न सक्ने ऊर्जा अझै बढोस् भन्ने उद्देश्यले म तपाईँहरूप्रति साङ्गीतिक रूपमा एकदमै जिम्मेवार भएर आज एउटा कलाकारको रूपमा प्रस्तुत भएको छु। र भविष्यको दिनमा पनि यो अवस्थाबाट अझै धेरै गाह्रो हुने अवस्था आयो भने सामाजिक कार्यमा पनि म कसरी इन्डाइरेक्ट रूपमा आफू इन्भल्भ भएर हुन्छ अथवा अप्रत्यक्ष रूपमा आफू सम्मिलित भएर हुन्छ, म आफ्नो भूमिका निर्वाह गर्नेछु। र अबको लागि म आज अर्को गाना गाउन चाहन्छु। मैले फेरि पनि भनिसकेँ, आज मेरो गानाहरू तपाईँहरूले सुनिरहनु भएको भन्दा लगभग 2-3 स्केल लोमा, अलिकति मन्द्र स्वरमा, अलिकति मोटो आवाजमा सुनिरहनु भएको छ। त्यो भएर तपाईँहरूले रेकर्डिङमा सुनिराखेको आवाजभन्दा अलिकति केही डिफ्रेन्ट पक्कै पनि पाउनु भएको छ होला। खैर, तपाईँहरूलाई यो आवाज मनपर्छ होला भनेर मैले स्पेसली आवाज तपाईँहरूमा आज राख्दैछु। र अर्को गजल गाउन चाहन्छु। यो गजल चाहिँ हाम्रो आदरणीय दिदी शीतल कादम्बिनी गुरुङ, शीतल कादम्बिनी गुरुङ, उहाँको नाम चाहिँ मोटो स्वरबाट आउँछ। हामी शीतल शीतल भन्छौँ, तर उहाँको नामको उच्चारण चाहिँ शीतल शीतल कादम्बिनी गुरुङ। यदि उहाँले हेरिरहनु भएको छ भने उहाँलाई पनि स्वागत गर्छु। आदरणीय दिदी, तपाईँले एकदमै राम्रो गजल लेख्नु भएको छ।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी यो लुटेपछि आयौ। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो। वाह, एकदमै राम्रो शेर लेख्नु भएको छ। यो गाना हामीले 2066 सालमा रिलिज गरेको थियौँ। यो रेकर्डिङ 2065 सालमा भएको हो र यसको कम्पोजिसन चाहिँ मैले 2065 सालकै फागुन महिनामा यो गानालाई कम्पोज गरेको थिएँ। आजभन्दा 11 वर्ष अगाडि रेकर्डिङ र रिलिज भएर तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको यो गजल राख्न चाहन्छु। कहाँ थियौ तिमी कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ। समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा। हो तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा। जिन्दगीलाई बोक्ने गाडी हो, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो, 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 समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। यसमा एउटा मैले मिठो सरगम पनि बनाएको थिएँ। हो निसा निसा पनि पसा निसा निरे सारे निसा निरे सारे निसा रे ना। ओइलिएका रहरहरू पलाउँछन् कि फेरि, ओइलिएका रहरहरू पलाउँछन् कि फेरि, हो ओइलिएका रहरहरू पलाउँछन् कि फेरि, ओइलिएका रहरहरू पलाउँछन् कि फेरि। सम्झनाको असिनाले हो, सम्झनाको असिनाले चुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो, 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 समयले, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च रङ्गमञ्च रङ्गमञ्च। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि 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 आयो, समयले, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। Thank you so much. सबैजना अहिले लाइभ हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि मेरो हार्दिक नमन अभिवादन। म आज तपाईँहरूको मनोरञ्जनको लागि आफ्नो एउटा कोरा भोइस, कोरा आवाज, कोरा स्वर, मेरा आदरणीय स्रष्टा, आदरणीय सङ्गीतज्ञज्यूहरूको सङ्गीत शब्दको साथमा म तपाईँहरूमाझ उपस्थित भएको छु। अब एउटा जाँदा जाँदैमा हुन त मलाई एउटा दुईटा गीत अझै गाउन मन छ। मैले तपाईँहरूसँग प्रमिस गरेको कोलम त लगभग सकिसक्यो। धेरैजनाले धेरै गीत गाउनुहोस् भनेर मलाई अफर गर्नुभएको छ, तर आजको बसाइको लागि चाहिँ म अब केवल दुईवटा गीतहरू तपाईँहरूलाई सुनाउनेछु। धेरै प्र्याक्टिस गर्दा गर्दा मेरो आवाज पनि मुभमेन्ट नहुने, अलि एकदमै त्यो तपाईँको केही कुरामा अल्झेको जस्तो, टाँसिएको जस्तो पनि भइरहेछ मलाई। र गाउँदाखेरि चाहिँ म आफै पनि अलिकति आनन्दित भएर आफ्नै गीतमा आफै एकदमै आफै मन्त्रमुग्ध भएर गाइरहेको छु, ताकि तपाईँहरूलाई पनि त्यो मन्त्रमुग्ध भएको आवाजले तपाईँहरूलाई पनि मन्त्रमुग्ध बनाउन सकोस्। फेरि पनि यही आग्रह गर्न चाहन्छु, कोभिड-19 को सुरक्षा, सम्पूर्ण सुरक्षा विधि हामी अपनाएर लकडाउनमा घरमै बसौँ र यो भाइरसलाई नेपालभित्र फैलिन नदिउँ भन्ने नै सन्देश मेरो रहेको छ। र लकडाउनमा आज 13औं दिनसम्म बस्नुहुने सम्पूर्ण आदरणीय मेरो शुभचिन्तक, फ्यान, वेलविसर साथीहरूलाई यो 13 दिनको बसाइमा केही तपाईँहरूलाई केही बोर लागेको छ, केही दिक्क लागेको छ भने त्यो अवस्थाबाट केही समय भए पनि एउटा पिस होस् भन्ने मैले मेरो एउटा सोचसहित तपाईँहरू समक्ष लाइभ आएको छु। र जति पनि साथीहरूले हेरिरहनु भएको छ, कृपया यो लाइभलाई सेयर गरिदिनु होला, पर्सनल एकाउन्टमा सेयर गरिदिनु होला। र सम्पूर्ण अरू बाँकी साथीहरू जसले यतिखेर लाइभ हेर्न पाउनु भएको छैन, उहाँहरूको पनि पहुँचमा यो लाइभ, यो मेरो आवाज पुग्न सकोस् र मेरो आवाजबाट उहाँहरूलाई पनि केही पिस, अब स्पेसली मेरो आवाज मन पराउने साथीहरूलाई मैले रिक्वेस्ट गरेको। अर्को गाना छ, हो दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, तिम्रो याद चिता जस्तै बाल्न पनि सकिएन, दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन। रामगोपाल आशुतोषज्यूको गजल हो र मेरो आफ्नै सङ्गीतमा यो चाहिँ एक्सक्लुसिभ गजल हो। यो अब यो यस्तो खालको गीतलाई, गजललाई नेपालमा एप्रिसिएट गर्ने खालको राम्रो टाइममा यो रेकर्डिङ गरेर निकाल्ने मैले सोच बनाएको छु। अहिले नेपाली सङ्गीत अलिकति धेरै गाड्याङ गुडुङ गाड्याङ गुडुङ अवस्थामा छ र यति बेला यस्तो खालको गीतहरू निकाल्दा चाहिँ यो नै गड्याङ गुडुङको अन्यायमा गीत नपरोस् भन्ने पनि मेरो सोचाइ छ। हो दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, फाल्न पनि सकिएन, तिम्रो याद चिता जस्तै, तिम्रो याद चिता जस्तै बाल्न पनि सकिएन, बाल्न पनि सकिएन, बाल्न पनि सकिएन, बाल्न पनि सकिएन। दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, फाल्न पनि सकिएन। तिम्रो याद चिता जस्तै, तिम्रो याद चिता जस्तै बाल्न पनि सकिएन, बाल्न पनि सकिएन। प्रियसीका घातहरू भरिएको मुटु मेरो, प्रियसीका घातहरू भरिएको मुटु मेरो, प्रियसीका घातहरू भरिएको मुटु मेरो, प्रियसीका घातहरू भरिएको मुटु मेरो। फाट्दै गयो कसो गरी, फाट्दै गयो कसै गरी, फाट्दै गयो कसो गरी, फाट्दै गयो कसो गरी, टाल्न पनि सकिएन, टाल्न पनि सकिएन, टाल्न पनि सकिएन, टाल्न पनि सकिएन। दुख्ने मुटु निकालेर फाल्न पनि सकिएन, फाल्न पनि सकिएन। यति भन्दै मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यो आजको मेरो लाइभ तपाईँहरू हेरिरहनु भएको छ भने मेरो अफिसियल फेसबुक पेजमा गएर आफ्नो एकाउन्ट मार्फत सेयर गरेर आफ्ना सम्पूर्ण साथीभाइहरूलाई केही समय भए पनि मेरो कोरो आवाजबाट मेरो आवाज मनपर्ने साथीभाइहरूलाई मनोरञ्जन दिनको लागि तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दै तपाईँहरूको यो उल्लेख्य उपस्थितिलाई हृदयङ्गम गर्दै सम्पूर्ण आदरणीय नेपाली मेरो शुभचिन्तक फ्यान दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई फेरि पनि बिरामी हुनुहुन्छ भने, हस्पिटलाइज हुनुभएको छ भने गेट वेल सुन भन्न चाहन्छु र सबैको जीवन रक्षा होस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। निकट भविष्यमा चाँडै नै कोभिड-19 को उपचार विधि पत्ता लागोस् र हामी सबैजना लाभान्वित हुन सकौँ। तपाईँहरू कति साथीहरू भर्खर आउनु भएको छ भने पनि फेरि मेरो अफिसियल फेसबुक पेजमा गएर यो पोस्ट हुन साथ फेरि यसलाई सुरुदेखि हेर्न सक्नुहुनेछ। र यति गर्दै मैले तपाईँहरूलाई भनेको थिएँ, आँसुको अर्थ भनेको थिएँ, कहाँ थियो भनेको थिएँ, सङ्गी भनेको थिएँ, पागल बनायो, चारवटा गीत प्रमिस गरेको थिएँ, पाँचवटा गाएँ। अर्को गीत चाहिँ खासमा फेवातालमा साइली गाउन खोजेको थिएँ। यो स्केलमा फेवातालमा साइली चाहिँ मेरो आवाजले त्यति नभेट्ने भएर फेवातालमा साइली लगायत अरू धेरै चर्चित गीतहरू छ तपाईँहरूलाई, त्यो चाहिँ म तपाईँहरूलाई अर्को बसाइमा फेवातालमा साइली, नभेटी नभेटी, क्या दामी भो, पिलाया साथीले, अल्लारे जस्ता धेरै गीतहरू, अन्य गीतहरू पनि म तपाईँहरूलाई अर्को बसाइमा लिएर आउनेछु। र त्यतिन्जेलसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको समय शुभ रहोस्। आज म तपाईँहरूबाट बिदा चाहन्छु। कृपया मन नदुखाइदिनु होला। तपाईँहरूलाई धेरै गीत सुन्न मन लागेको छ होला। म फेरि पनि अर्को अर्को समय हामी यो कष्टकर समय धेरै समय बिताउन अवस्था नहोस् र अवस्था भएको खण्डमा पनि म एउटा जिम्मेवार कलाकारको हैसियतले तपाईँहरूको मनोरञ्जनको लागि उपस्थित हुने बाचा गर्दछु। शुभ दिन हाम्रो देशमा हुनेहरूको लागि, शुभरात्रि हामीभन्दा एकदमै उल्टो समयमा हुने साथीहरूको लागि। तपाईँहरूको समय शुभ रहोस्। Stay happy, stay home, stay safe. Thank you so much. जय सङ्गीत।